हजुर नमस्कार, म दिपक कुमाकी। आज हजुरको माझमा छुट्टै भिडियो लिएर आएको छु। यो साउदी रियादको अल्कासिम रोड भन्छ, 8 नम्बरतिर 4 नम्बरतिर पुग्न पुग्न आँटिरहेको छु। हेर्नुहोस्, यहाँका यत्र यत्र बिल्डिङहरू छन्, ठुला ठुला घरहरू, एकदम रमाइलो ठाउँहरू छ। यस्ता रोडहरू अनि यस्ता यस्ता ठुला ठुला बिल्डिङहरू। यो माथि पनि बाटो छ, यो कुप्री भन्छ यहाँको भाषामा, नेपालमा पुल भन्छ। हेर्नुहोस्, हेर्नुहोस् है त, यो साउदीको एकदमै ठुलो, सबैभन्दा ठुलो अग्लो घर हुन् यिनीहरू। एकदमै रमाइलो ठाउँ छ यतातिर।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी।
आज बिहानै बिहानै आइरहेको छु हजुरहरूसँगै रम्न रमाउनको लागि। यो हो साउदीको सबैभन्दा ठुलो अग्लो घर,
परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र।
यहाँ हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो भइरहेछ आजको यात्रा, एकदमै खुसी लागिरहेछ हजुरहरूको सामु यसरी भिडियोमा आउन पाउँदाखेरि। हेर्नुहोस्, एकदमै रमाइलो छ यहाँको यात्राहरू। यिनी ठुला ठुला घरहरू। हामी नेपालबाट आउँछौँ पैसा कमाउनुको लागि। यी घरहरू छन्, हेर्नुहोस्, यत्र यत्र घरहरू हामी सबै नेपालीहरूले नै बनाएको हो। नेपालीहरू लगायत अन्य फरक फरक देशबाट आउनुभएका मजदुरहरूले नै बनाएको हो। तर अहिले यिनी घरहरूमा छिर्नु पर्दा टिकटहरू काट्नुपर्छ अथवा दोहोरो हुन्छ, यिनी घरहरूमा छिर्न पाउँदैन। तपाईँहरूलाई के लाग्छ कि हामी आफ्नै नेपालमा यहाँ आएर यत्र यत्र बिल्डिङहरू बनाउन सक्छौँ, यत्र यत्र कामहरू गर्न सक्छौँ? दिन प्रतिदिन विदेशिनेका सङ्ख्याहरू कैयौँ छ। हजुरहरूलाई के कस्तो लाग्छ कि हामी नेपालमै आफ्नै काम गरेर नेपालमा परिश्रम गरेर बस्न सक्दैनौँ? के कस्तो लाग्छ? हामीमा यसरी विदेशिएर दिनौँ विदेशिनेका सङ्ख्याहरू थुप्रैहरू छन् र यी सङ्ख्यामध्ये हामीलाई जस्तै के लाग्छ तपाईँहरूलाई, हाम्रै कमी कमजोरी लाग्छ या नेपाल सरकारको कमी कमजोरी लाग्छ? के कस्तो लाग्छ? हजुरहरूले पक्कै पनि अपडेट दिनुहोला, अपडेट दिनुहुन्छ भन्ने आशा गरिरहेको छु। हेर्नुहोस्, यहाँ बाटो यो मुनि छ, यहाँ मुनि पनि बाटो छ, यता पनि छ, कुप्री माथि हो। यत्र यता ठुला ठुला घरहरू छन्, एकदमै रमाइलो लागिरहेछ आज। हेर्नुहोस्, यो उतातिर बाटै बाटो छ, बाटै बाटो, कुप्री नै कुप्रीहरू छन्, पुलहरू। यिनी ठुला ठुला घरहरू हुन्। साउदीको सबैभन्दा ठुला घर, अग्लो घरहरूमध्ये यिनीहरू नै हुन्।
आज हजुरहरूलाई देखाउन गइरहेको छु सबैभन्दा ठुला घर र अग्ला घरहरू मध्येका। हेर्न सक्नुहुनेछ, एकदमै रमाइलो ठाउँहरू छ। आज हजुरहरूसँग एकदमै रमाइलो विषयवस्तु लिएर आइरहेको छु। अब चाहिँ म यता 4 नम्बर कुप्रीमा पुग्न पुग्न आँटिरहेको छु। 4 नम्बर कुप्रीनेर यो हो 4 नम्बर कुप्री, एक्जिट मक्का रोड। हेर्नुहोस्, यो माथि पनि गाडी हिँड्ने हो। यो पुलमाथि पनि नेपालमा पुल भन्छ, यहाँको भाषामा यसलाई कुप्री भनिन्छ। अब चाहिँ म यहाँबाट सर्लक्क 4 नम्बरतिर यो तल्लो रोडतिर जाँदैछु। हेर्नु भएको छ तल्लो रोड, देख्नु भएको छ होला पक्कै पनि। यिनी रोडहरूबाट तलतिर जाँदैछु। यसरी घुमेको बाटोहरूबाट हेर्नुहोस्, यस्ता यस्ता घरहरू छन् यहाँ। आज एकदमै रमाइलो फिल भइरहेछ। हजुरहरूसँगै रमाउँदै रम्दै यात्रा गर्दै छु। हेर्नुहोस्, आजको यात्रा हजुरहरूलाई के कस्तो लागिरहेछ, आशा छ पक्कै पनि मन पराउनुहुनेछ। एकदमै रमाइलो भइरहेछ। यो हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै अपडेटहरू दिनुहोला। हेर्नुहोस्, एकदमै रमाइलो ठाउँहरू छ। यहाँनिर अगाडि मोबाइल क्यामेरा छ, मोबाइल क्यामेरा यस्तोमा हुन्छ। आजको यात्रा हजुरहरूसँगै रम्दै र रमाउँदै गरिरहेको छु। हेर्नुहोस्, हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै अपडेटहरू दिनुहोला भन्न चाहन्छु।
परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्र के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र
म अब यता 6 नम्बर पुगिसकेँ। यहाँ कतिपय मित्रहरू हुनुहुन्छ नेपाल देखेर नेपालबाट अथवा अन्य ठाउँबाट साउदी कस्तो होला भनेर एकदमै हेर्न चाहने साथीहरू हुनुहुन्छ।
के रहेछ र जिन्दगी भन्नु,
उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ, एकदमै रमाइलो भिडियो छ। आशा छ हेर्नुहोला र नेपालबाटै साउदी हेर्न सक्नुहुनेछ। नेपालबाट या अन्य देशबाट साउदी कस्तो होला के होला एकदमै हेर्न पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्ने साथीहरूलाई मैले विभिन्न ठाउँका भिडियोहरू, विभिन्न साउदीका हरेक कुना कन्दराबाट भिडियो बनाएर हजुरहरूको माझमा, हजुरहरूको सामु ल्याउने नै छु। यो हेर्नुहोस्, यो चाहिँ एकदमै ठुला ठुला उहरू छन्, बाटोहरू, एकदमै रमाइलो रमाइलो ठाउँहरू छन्। यतातिर बजारै बजारहरू छ, हेर्नुहोस्। यहाँ पनि हेर्नुहोस्, यहाँ पनि एकदमै रमाइलो यात्रा छ। यो बिचमा कतिपय मित्रहरूलाई त थाहा नहुन सक्छ यो केसको रुख होला बिचमा भनेर भन्न सक्नुहुन्छ। यो खजुर हो। हजुरहरूको घर परिवारले बाहिरबाट दाइ भाइ, कतिपयको आमा बुवा, कतिपयको दिदीबहिनीहरू, कतिपयको बुढाहरू बाहिरबाट जाँदाखेरि एकदम खजुर भनेर लानुहुन्छ घरमा। हो, यो त्यही पेड हो, खजुर भन्ने बोट हो यो, यसलाई खजुर भनिन्छ। यो एकदमै अङ्गुर जस्तै जुप्प भएर फल्छ, एकदमै मिठो हुन्छ। यो साउदीको राष्ट्रिय फल हो। हाम्रो नेपालको राष्ट्रिय खाना ढिँडो भने जस्तै साउदीको राष्ट्रिय फल भनेको यो खजुरलाई भनिन्छ। हेर्नुहोस् यो यात्रा। हेर्नुहोस्, म यता 8 नम्बरमा आइपुगेँ। यो 8 नम्बर कुप्री हो यतातिर। यहाँबाट राइट गयो भने चाहिँ रियाद 18 नम्बरतिर जान्छ, सिधा गयो भने चाहिँ दमामतिर जान्छ। राइट गयो भने यहाँबाट म राइट जाँदैछु, यहाँबाट म राइट जाँदैछु। यहाँबाट मक्का जिद्दातिर पनि जान्छ, अल खरज पनि जान्छ रियाद 18 नम्बरतिर। यहाँबाट सिधा उता सिधा गएको भए दमामतिर जान्थ्यो, तर म अहिले यताबाट राइट लागिसकेँ। हेर्नुहोस्, बिहान बिहानको समय झिल्के घामको साथसाथै यात्रा गर्दै रम्दै र रमाउँदै हिँडिरहेको छु। साथसाथै ह्याप्पी विजयादशमीको शुभकामना पनि दिन चाहन्छु हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ देश विदेशमा रहनुहुने हाम्रो आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। आज टिकाको दिन। हेर्नुहोस्, मैले 8 नम्बर क्रस गरिसकेँ। यो 8 नम्बर छेउमै भएको एकदम ठुला ठुला घरहरू हुन्। हेर्नुहोस्, यस जुन योभन्दा अलिकति अगाडि हजुरहरूले भर्खरै मात्र एउटा बोर्ड देख्नुभएको थियो माथि, यस्ता बोर्डहरूमा मोबाइल क्यामेराहरू हुन्छ। मैले पुस गरेर मुनि राखेको थिएँ। यसरी मोबाइल उठाएको देख्यो भने देख्ने बित्तिकै फतौरा यहाँ मुखल्पा आउँछ, मुखल्पा तिर्नुपर्ने हुन्छ। त्यही भएको कारणले कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, भर्खर भर्खर विदेशमा आएको हुनुपर्छ। तपाईँहरूले यसको लागि एकदमै ध्यान पुर्याउनु होला। मोबाइल क्यामेराहरू फोन माथि उठाएर चाहिँ नगर्नुहोला, किनभने एकचोटि यहाँ अगाडि यो बोर्डमा पनि छ, म पुस गरेर तल राख्दैछु, यहाँ पनि क्यामेरा छ। यस्ता बोर्डहरू देख्नु भएको थियो, भर्खरै मात्रै मैले पुस गरेर मुनि राखेको थिएँ। यस्ता बोर्डहरूमा मोबाइल क्यामेराहरू हुन्छ। मोबाइल क्यामेराले एकदमै हामीलाई नोक्सान पुर्याउँछ, किनभने एकचोटि यो क्यामेराले खिच्यो भने तपाईँको 300 रियालदेखि 150 रियालदेखि 300सम्मको मुखल्पा आउँछ। अब रोड हेरेर कुन रोडमा हो कहाँनिर हो त्यो हेरेर हजुरहरूको मुखल्पा आउने गर्छ। त्यही भएको कारणले एकदमै होसियार हुनुहोला ड्राइभ गर्ने बेलामा। यस्ता यस्ता ठाउँहरूमा एकदमै केयरफुल हुनुहोला पनि भन्न चाहन्छु। र हेर्नुहोस्, उता साइडमा एकदमै रमाइलो रमाइलो पार्कहरू छ। यो एउटा कुडु मल भन्ने हो, एकदमै राम्रो मलहरू छ यहाँनिर, हेर्न सक्नुहुनेछ।
बोल
हजुर धन्यवाद, हजुरहरूले अहिलेसम्म वाचिङ गरेर साथ दिनुभयो। फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको सामु आउने नै छु। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्टहरू गरिदिनु होला। राम्रो राम्रो लागे लाइक गरिदिनु होला, नराम्रो लागे डिसलाइक गरिदिनु होला। यति भन्दै हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको सामु आउने नै छु। अहिलेलाई भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन, शुभ पल।